जति गरे नि केटाकेटीको पढाइ सुध्रिँदै सुध्रिँदैन। स्कुलमा गएर बुझ्यो, शिक्षकले पनि राम्रो पढाएकै हो भन्नुहुन्छ, क्लासमा राम्रो पढाएकै हो भन्नुहुन्छ, घरमा नि हेरो पढिराखेकै छन्। आखिर समस्या कहाँनिर छ जसले गर्दा केटाकेटीहरूको पढाइमा प्रगति हुँदैन, पढाइमा इम्प्रुभमेन्ट हुँदैन? अब यसलाई यो समस्या सबैको समस्या हो, साझा समस्या हो र सबै बाबुआमालाई, अभिभावकलाई आफ्ना छोराछोरीको पढाइ राम्रै होस् भन्ने चाहना पक्कै हुन्छ, पक्कै हुन्छ हगि। त्यसैले किन उनीहरूको यो पढाइको, स्टडीको, अध्ययनको कुन लेभलमा गएर चाहिँ कमजोरी भयो जसले गर्दा उनीहरूले अपेक्षाकृत होइन सोचे जस्तो नतिजा ल्याउन सक्दैनन्? यो चिन्ता सबैको हो, सबै अभिभावकहरूको हो। त्यसैले मैले यो सानो भिडियोमा चाहिँ यसो एउटा जानकारी लिएर आएको छु। म आशा गर्दछु यो जानकारी हजुरहरूलाई लाभदायक हुनेछ। हजुर, यो भिडियोमा मैले भन्न खोजेको चाहिँ के हो भने पढाइको तिनवटा लेभल हुन्छ, तिनवटा स्टेप हुन्छ। त्यो तिनवटा स्टेपमा कुनै न कुनै स्टेप गलत भएको हुनसक्छ होइन, त्यही गलत स्टेप लिनाले, गलत मेथड लिनाले नै उनीहरूको प्रगति नभएको हुनसक्छ। अब तिनवटा स्टेप के हो त भने पहिलो स्टेप हो अब्जर्भेसन। हेरेर, सुनेर, सोचेर कुनै पनि कुरालाई ज्ञान, जानकारी कुराहरूलाई लिने, ग्रहण गर्ने कुरालाई अब्जर्भेसन भनियो। त्यो पहिलो स्टेप हो। त्यो स्कुलमा सरहरूले पढाउँदाखेरि राम्रो गरी सुनेर, हेरेर, सोचेर जुन ज्ञान लिन्छ, सूचना लिन्छ, जानकारी लिन्छ, त्यो अब्जर्भेसन हो, सिक्नु हो। तर अब दोस्रो स्टेप चाहिँ के हुन्छ भने अब सिकिसकेको कुरालाई प्र्याक्टिस गर्ने, रिभिजन गर्ने, दोहोऱ्याउने होइन, रिकल गर्ने, रिमेम्बर गर्ने, सम्झिने, दिमागमा सम्झिने, प्र्याक्टिस गर्ने, प्रिपरेसन गर्ने। तर होइन त्यति गर्नाले के हुन्छ त भने पढेको कुरो सलिड हुन्छ, कङ्क्रिट हुन्छ होइन, त्यो चाहिँ दिमागमा मेमोरी बनेर बस्ने सम्भावना रहन्छ। तर अब तेस्रो स्टेप्स भनेको चाहिँ के हो भने अब यसरी पढेर, सिकेर, जानेको कुरालाई एक्सप्रेसन गर्नु, अभिव्यक्ति गर्नु, अभिव्यक्त गर्नु, लेखेर, भनेर के गरेर हुन्छ, अभिव्यक्त गर्नु। यो तिनवटा स्टेपमा केटाकेटीहरूको पढाइमा असर गरिरहेको स्टेप के हो? के हो? हजुरले गेस गर्नुभयो कुन चाहिँ हो? यो बिचको स्टेप, रिभिजन गर्ने, प्र्याक्टिस गर्ने होइन, दिमागमा सम्झिने, रिकल गर्ने। यही स्टेप बच्चाहरूले गर्दैन। स्कुलमा एकपल्ट पढ्यो अनि घरमा आयो, होमवर्क छ भने गरिहाल्यो, त्यो पनि लेख्ने होमवर्क छ भने गरिहाल्यो। तर स्कुलमा पढाएर सिकाएको कुरो, गुरुहरूले पढाएर सिकाउनु भएको कुरोलाई 10 मिनट हुन्छ कि 20 मिनट हुन्छ कि आफ्नो टाइम टेबल, रेगुलर टाइम टेबलमा मिलाएर रिभिजन गर्ने, प्र्याक्टिस गर्ने, सम्झिने, रिकल गर्ने, दोहोऱ्याउने गरियो भने पक्कै पनि पढाइ आफै सुध्रिएर आउँछ। अनि यो यसरी यहीँनिरको स्टेप एकदम कमजोर भएको छ। एक त विद्यार्थीहरू यो गर्दै गर्दैनन्, गरे भने पनि पर्याप्त गर्दैनन्, जसको परिणाम उनीहरूले जति पढे पनि त्यो दिमागमा रहँदै रहँदैन। साइन्सले के भनेको छ भने हजुर, कुनै कुरा पढेर दोहोऱ्याएन भने 24 घन्टामा त्यो 80% हाम्रो दिमागबाट निक्लेर जान्छ, सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा जान नपाइकन बिचैबाट हराएर जान्छ। अब त्यही कुरालाई एक हप्तासम्म दोहोऱ्याएन भने घटेर 1%मा घटेर।